बालेन नेकपा एमालेका नवनियुक्त अध्यक्षसँग लड्न जाने केटाहरूले आँटे त दुई तिहाईको सरकारले रविलाई फसाएको होइन, होइन फसाएको रहेछ नि त, प्रमाणित भयो नि। वास्तविक खेलाडी त बल्ल जन्मिएछ नि त। को आन्दोलन 1 गते भयो भने चुनाव नहुन्छ 21 गते।
होइन।
भागा त के आउँछ, यिनका बाउको प्याउ होइन त्यो पैसा मैले दिए, त्यसका बाउको एन्जेलले ठोक्या त्यही भएर गाला फुट्या सम्झ्या होला। यी जम्मै कुरा देखेर नि चेता आउँदैन।
अब रास्वपाको स्थिति के देख्नुहुन्छ? रास्वपाले देशव्यापी अभियान सुरु गरिरहेछ, बालेनलाई झापा 5बाट चुनाव लडाउने तयारी गर्दैछ, कोशी कर्णालीहरूलाई अब चाहिँ बालेनका अभिव्यक्तिहरू र दृष्टिकोणहरू केही विषयहरू सार्वजनिक हुन थालेका छन्, के देख्नुहुन्छ?
अब सुन्नुहोस्, अभिव्यक्तिहरू कस्ता आउँछन्, सम्भव अभिव्यक्तिका ती होइन, अभिव्यक्ति त जम्मै कुरा असम्भव भन्ने त राजनीतिमा हुँदैन, सम्भव हुन्छ। त्यो बोलेका खाकाहरू पुरा गर्ने उपायसहित चाहिन्छ। जस्तो हिजै गएर त्यो हाम्रो टिके महत छ नि, छुट्याएको थियो मैले अघिको टिके महत गएर नवाकोटतिर कार्यक्रम गर्दै रहेछ, यो गाउँ बिसी गर्ने जाने बाटोलाई पक्की बनाउनु पर्छ, म गर्छु, म नहुँदाखेरि पनि मैले पनि बजेट हालेको थिएँ भनौँ। घोर आपत्ति त्यस्ता फटाहरूको दाँत झार्ने गरी हिर्काउनुहोस् कुनै पनि क्षेत्रमा आयो भने। चुनावको भोट म यो बाटो विकास गर्छु भनेर यो ठाउँमा पैसा हाल्छु भनेर कोही आउँछ भने म तपाईँहरूको टेलिभिजन अन्तर्गत भन्छु, कुनै पनि जनताले त्यो शब्द बोल्ने मान्छेको दाँत झर्ने गरी भुइँमा छरिने गरी हिर्काए हुन्छ, तिनबाट ढुङ्गो टिपेर त्यसलाई लखेटिहाले हुन्छ। तपाईँको गाउँको बाटो म बनाउँछु भनौँ भने
अझै पनि विकासको आश्वासन दिएर भोट माग्छन् भने लखडे हुन्छ,
हेर्नुहोस्, त्यो तपाईँको निजी नैसर्गिक अधिकार हो, देशको तपाईँहरूले तिरेकै कर हो। समानुपातिक वितरण गरेर एक भरतपुर मात्रै बन्ने गरी, दमक मात्रै बन्ने गरी, डडेलधुरा मात्रै बन्ने गरी, नुवाकोट मात्रै बजेट जाने गरी, यिनका बाउको प्याउ होइन त्यो पैसा। त्यो पैसा तपाईँहरूको पैसा हो, तपाईँहरूले तिरेको पैसा, तपाईँहरूको कर। त्यही जग्गाको भाउ बढ्या हुनाले तपाईँहरूले मालपोतमा जाँदाखेरि होइन, सम्पत्ति कर तिर्न जाँदाखेरि 10,000 तिर्नु पर्या पनि त्यही पैसा हो। घर जग्गा छोरालाई अंश बन्डापत्र गर्न जाँदाखेरि 10 लाखभन्दा माथितिर बेचिहालिदिन पर्या पैसाको 5% 7% लाभ कर तिर्या पैसा पनि त्यही हो। रजिस्ट्रेसन गरेर जग्गा लिँदाखेरिको पैसा ल्याए पनि त्यही हो। त्यही बाटो बन्या हुनाले भाउ बढ्या, भाउ बढ्या हुनाले तपाईँले बढी कर तिर्नु पर्या, तपाईँले तिर्या कर भएको हुनाले त्यहाँ बाटो पिच गर्नु पर्या। पिच गरे पछाडि सरकारी रेट बढ्छ, सरकारी रेट बढे पछाडि रासो बढी आउँछ, उसैले खाने हो नाफा, नाफा खानलाई बनाएको बाटो। सँगसँगै स्वार्थ जोडिया छ हाम्रो करले, हामीले पनि बाटो प्रयोग गर्न पाउँछौँ, यति हो हाम्रो अधिकारको कुरो। पिच ठोक तैँले ठोक्नु पर्दैन, जसले जिते नि आउँछ। नुवाकोटमा मैले काभ्रेबाट चुनाव जितेर अर्थमन्त्री म भएँ भने पनि नुवाकोट जाने माथिको बाटो एक्सेस बाटो पिच हुन्छ।
त्यो जसले जिते नै बनाउनु पर्छ।
म अर्थमन्त्री भएँ भने त्यो पिच हुन्छ, डडेलधुराको पुल बन्छ। म अर्थमन्त्री भएँ भनेदेखि झापाको भ्युटाहरूको वरिपरि बनिहाल्यो, त्यसलाई कार्यान्वयनमा पनि ल्याउँछ। अर्थनीति त्यो बोकेर जानुपर्छ, जनताको अधिकारको कुरो हो। जनतालाई मैले दिएँ, त्यसका बाउको 12 खरब रुपियाँ पैसा यिनले लुटेर खाएका छन्। 12 खरब तपाईँसँग ऋण लिएर जान्छ, के तपाईँहरूको पैसा तलब र भत्तामा सिद्ध्याउँछन्। 12 खरब जनतासँग उठाउँछन्, राज्य कोषमा पुर्याउँदैनन्, खान्छन्। 12 खरब रुपियाँ पैसा विदेशबाट ऋण ल्याउँछन्, त्यो ऋणमा कमिसन खान्छन्, ऋणको पैसाले तपाईँको बाटो बनाउँछन्। यस्ता फटाहरूले म बजेट हाल्छु, सबैलाई लडिदिनुहोस्, मलाई लिएर आउनुहोस्, सबैको ठाउँको ठाउँको ठाउँ काम हुन्छ। अहिलेको कानुनी व्यवस्था अन्तर्गत हेर्नुहोस् है, सबैभन्दा राम्रो स्थानीय निकायमा लगभग लगभग तपाईँले मालपोतमा कर तिरेको पैसाको 70% पैसा तपाईँकै पालिका र वडामा जान्छ। सिधै कानुनले त्यहीलाई छुट्याइदिएको छ। प्रदेश र स्थानीय निकायलाई जाने 60% पर स्थानीय निकाय जहाँ जग्गा पास भयो ती 40% प्रदेशमा जान्छ। सुन्नुहोस्, तपाईँले 10 लाख, सुन्नुहोस् सुन्नु सुन्नु, होइन न्यायोचित होइन भने कानुनै त्यस्तो।
होइन, बजेटको न्यायोचित वितरण गर्ने हो भने त आवश्यकताको नियम अनुसार गरे पनि भइगयो।
तपाईँको जग्गा जुन पालिकामा तपाईँ हुनुहुन्छ, तपाईँले 10 लाख रुपियाँ पैसा रजिस्ट्रेसन तिर्नुभयो भने रजिस्ट्रेसनको 10 लाख मध्येको 6 लाख रुपियाँ पैसा तपाईँकै त्यही पालिकामा जहाँको जग्गाको रजिस्ट्रेसन भएको त्यही वडामा जान्छ पैसा कानुनी रूपबाटै, बाँकीको 40 प्रदेशमा जान्छ। अब लाभ कर रोका करहरू तिरेको पैसा केन्द्र र स्थानीयलाई बाँडिन्छ, सबैलाई बाँडिन्छ। भने पछाडि 60% सुरुबाट आयो, लाभ करबाट आयो, केन्द्रबाट कर्मचारी पाल्ने अनुदान भनेको पनि त्यही पालिकामा जान्छ, अनुदान त्यहीँ जान्छ। भने पछाडि घुमेर 70% पुग्यो पुगेन?
पुग्यो।
तपाईँले तिरेकै पैसा 70% जति आउँछ त्यति मात्रै हाल्ने त्यहाँ। अनि यिनीहरूले चलखेल गरेर ऋण खाएका पैसाहरू मात्रै दुई चारवटा आयोजना आफ्ना क्षेत्रमा लाने हुन्, सबै कहाँ आफ्नै क्षेत्रमा आफै जान्छ, अटोमेटिकली जान्छ। भ्याट तिरेको पैसा त्यसै गरी बाँडिन्छ। करको विनियोजन गर्ने तरिका पनि कानुनमै व्यवस्थित छ। अब मैले बनाएको भने छाती पिट्छ, पैसा तिर्ने तपाईँ, मैले त्यसले बनाएको, सबैको रेकर्डसहित आउँछ।
रास्वपाले यो कुरालाई चिरेर जान सक्छ? रवि लामिछानेहरू सक्छन् यो कुरालाई चिर्नका लागि?
हेर्नुहोस्, हो यो चिरेर लानुपर्छ। अर्को समानुपातिक वितरण गरिनुपर्छ। जस्तो भरतपुर बनो, भरतपुर जनताले त होइन जे होस् विकसित ठाउँमा बस्न पाएन, अरूको तुलनामा उनीहरूको राम्रो विकास भएको छ। हिजोको भन्दा आजको दिन सुविधा सम्पन्न छ।
बजेट होला, अब बाउछोरीको सम्बन्ध, रेणु दाहाल प्रचण्डको सम्बन्ध जे भए पनि त्यो बजेटको सही कार्यान्वयन भएको परिणाम त त्यो हो नि त।
जेसुकै गरून् होइन, जेसुकै जहाँसुकै आज होइन, कालो होइन, कालो बिरालो कालो होस् कि गोरो होस्, मुसा मारे भयो भने जस्तो कसकी छोरी होस् कसका बाउ होस् मतलब भएन, विकास भयो, सक्यो। चितवनवासीको लागि मलाई काहीँ केही पनि छैन, भाग्यमानी रहेछन् उनीहरूले पाइहाले। झाडैमा परे पनि उनीहरूका भागा पऱ्यो नि त, होइन होइन, ताजै खेलेर जिते पनि जितो त केटाले, होइन, दुःख नगरे नि तास खेलेर जिते पनि जितो त केटाले, त्यो हामीलाई के मतलबको कुरो भएन।
पर्यो।
तर त्यो खाले विकास भनेको राष्ट्रघाती हो। भरतपुरमा भएको विकास राष्ट्रघाती, दमकमा भएको विकास राष्ट्रघाती। किन राष्ट्रघाती भने
विकास आवश्यक तर राष्ट्रघाती खालको।
राष्ट्रघाती भयो, यस्तो खाले विकास राष्ट्रघाती हुन्छ। किन हुन्छ भने म तपाईँलाई भन्छु, चितवनमा त्यहाँको उत्पादनशील भूमि जम्मै के भयो, अब गढेरीमा परिणत भयो। त्यहाँ दायाँ बायाँका जम्मैका मास्तिरका मान्छेहरू आएर बसाइ आइदिए त्यहाँ। अब राष्ट्रघात कसरी भयो भन्दाखेरि जसले जहाँनिर उत्पादन हुन्थ्यो त्यो ठाउँ घर बन्यो, त्यो घरमा बस्नलाई मान्छे गाउँ छोडेर आयो, गाउँमा हुने उत्पादन बन्द भयो। अब भारतले नाकाबन्दी लाउँछु भनेपछि नाकाबन्दी लाग्यो, लाग्यो आएन। हाम्रो त समानुपातिक
उर्वर भूमिमा प्लटिङ गरेर घर बन्यो, गाउँ बाँझो छ,
घर बन्यो, अनि त्यहाँ उहाँ काम गर्ने मान्छे नभएर जमिन बाँझो बस्यो। यहाँ सुविधा भएको हुनाले त जनता काम त कहाँ जहाँसुकै पाउँछ त्यहीँ जान्छ नि। कोरिया गएर दुःख गरेर पैसा कमाएर अनि फेरि त्यो 3 किलोमिटर पानी बोकेर भात खाने डाँग उसले घर बनाएर बस्नुपर्छ भन्ने छ?
बस्दै बस्दैन।
होइन, बस्नु छ, बस्नु किन बस्ने? अरू चाहिँ गाडी चढ्दा काठमाडौँ झर्ने, उसले पैसा कमाए पछाडि त्यही डाँडा बास नपाएको भए पो बस्थ्यो केटो जङ्गलमा। अहिले पनि यो के अरे हाम्रो बाजुरातिर होइन उतातिर गोठा बस्ने चलन छ नि त, दुध बेच्ने गर्ने जम्मै गरेर गोठा जङ्गलतिर जाने तलमाथि गर्ने चलनै छ नि त। त्यहाँ दुःख पाएकै छन्, घिउ बेचेरै पैसा कमाएका छन् नि त मान्छेले। हो त्यो ठाउँमा उसको काहीँ केही छैन त, काठमाडौँ आउने हैसियत भएन। गोठालो पनि एक्लै गएर 20-50वटा गाई भैँसी बोकेर लिएर गएर साउका भैँसी लिएर गएर उहाँ चराउनु जाने होइन। अनि उसले त्यसैको ज्याला लिएर बस्दो रहेछ, वर्षको 1-2 लाख रुपियाँ कमाउँछु भनेर त्यसैले जीवन चलाउँदो रहेछ। अर्को ठाउँमा गएर कमाउनु नसके पछाडि त्यही भए नि गर्नु पऱ्यो नि त उसले, परेन भने त्यहाँ कमाइ नभए पछाडि त्यसले दुःखमा बस्दैन, ऊ त आइहाल्छ। कमाइ भए पछाडि ऊ आयो। अब यसले असमान वितरणको कारणले गर्दाखेरि हामीहरूको जनघनत्व एक ठाउँमा हुन्छ, अर्को ठाउँमा मान्छेको अभाव हुन्छ, एउटा ठाउँमा हुँदैन। जस्तो अस्ट्रेलियामा गएका मान्छेहरूलाई के भन्छ, देखि त 2 वर्ष बस्ने बित्तिकै तँलाई नागरिकता दिन्छु, पिआर दिन्छु भन्छ उसले। किन? उसले समानुपातिक वितरण त्यहाँ मान्छेको कन्ज्युमर भएन, त्यसकारण उसले विदेशबाट मान्छे लिएर आएर आफ्नो रिमोट एरियामा लिएर गएर कम्तीमा 2 वर्ष बस्थे भनेर अनि त्यो सुविधा नभएको ठाउँमा बसे बापत तैँले यहाँ सधैँ बस्न पाउँछस् भनेर त्यो लोभ देखाएर त्यहाँ लिएर गएर राखिदिएको छ नि त। भने हाम्रो चाहिँ भएकै बसेकै मान्छेलाई तान्न पर्ने
विकास पनि आत्मघाती। ठिक छ नेउपाने, राजनीतिक मुद्दामा फर्क्यौँ।
आत्मघाती विकास
महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई अझै स्पष्ट रूपमा नेता बन्ने बाटो खोलिदिएको छ, उनी विरुद्ध लागेका मुद्दाहरू फिर्ता लिने भनेर। भलै त्यस फेरि त्यो कार्यालय विरुद्ध पनि सर्वोच्चमा उजुरी त गइसकेको छ। अब बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका रवि लामिछानेले इनकेस ल सबै मुद्दाहरूबाट आफू उन्मुक्ति पाए भने बालेनलाई छोड्लान् कि आफै प्रधानमन्त्री बन्लान्, के गर्लान्?
ओ जे गरे नि उसैले गर्ने हो, त्यो हाम्रो पालो होइन।
लोभ लाए जान्छन्। कृष्णप्रसाद भट्टराईलाई देखाएर बहुमत लिएर आएर गिरिजा प्रसादले कृष्णप्रसादलाई बेलायत जान नदिकन घोरड्या लाएर निकालेर आफै प्रधानमन्त्री भएको देश हो। अब हामीलाई कसैका त्यति अब हामी ती दुइटै नेतालाई महान मान्छौँ, दुइटै नेतालाई महान मान्छौँ। यहाँ हामीले ठुलो कुरो गर्नु छैन यिनीहरूमा, होइन? जे गर्लान् गरून्, त्यागे भनेदेखि त्यागी रहेछन् भन्दा धुन्धकारी जस्तो मान्छे पनि भेटेको छ हामीले यही देशमा। दुईचोटि शेरबहादुरलाई, दुईचोटि ओलीलाई, दुईचोटि एकचोटि सुशील कोइरालालाई, एकचोटि त्यो पतञ्जलीलाई, एकचोटि नागराजलाई गरेर 9चोटि अरूलाई बनाए पछाडि 3चोटि आफू, दुईचोटि आफू भएको छ। एकचोटि त जनताले दिया हो, पहिलोपटक त धुन्देलाई प्रधानमन्त्री जनताले बनाएको हो, बाँकी चाहिँ धुन्देले अरूलाई दुईचोटि तिनचोटि बनाए पछाडि आफूले एकचोटि खाएको हो। हो कि होइन?
हो नै, तर सत्ताभन्दा बाहिर छैनन् प्रचण्ड। मैले भन्न खोजेको के हो भने तपाईँले भन्नुभयो नि,
कुमल पनि ठाउँमा छ, मैले भने होइन, त्यो ठाउँमा त्यस्तो पनि मान्छे भएका ठाउँमा भोलि रविले के गर्छ, बालेनले के गर्छ भन्ने कुरामा हामीले त्यो भविष्यका गफहरू विभिन्न किसिमले लाग्छन्।
त्यही ओली र प्रचण्डको सङ्गत गरिसकेका त्यो लत बसिसकेका रवि लामिछाने हुन् भनेर मैले सोध्न खोजेको हो।
सुन्नु हो, ठिक छ। अब दियो भनेदेखि धोकेबाज रहेछ भनिदिउँला, कत्रो कुरो भयो होइन। अब बालेनलाई भनेकै हो, उसैलाई दिइदियो भने बालेनले पनि अब 2 वर्ष खाएँ अब तिम्रो पालो भनेर धुन्धकारीको जस्तो चुटुक्क बेलैमा राजीनामा दियो भनेदेखि यिनीहरू पनि ठिकै रहेछन् भन्न पाइहाल्यो नि, होइन? ठिक रहेछन्। अहिले धुन्धकारीले त मितिमै हस्तान्तरण गरेको छ नि त दुई पटक, एकपटक त गलत हो होइन, एकपटक त मितिमै फिर्ता गर्यो नि त, एकपटक चाहिँ आफैले घुर्क्याएर गयो,
आफ्नै कारणले हो त।
एकचोटि गलत त्याएको, एकचोटि घुर्क्याएको, एकचोटि उसले बोलीको पक्का भएको होइन। त्यो कमजोर भए पछाडि बोलीमा पक्का हुन्छ कि मान्छे, होइन?
होइन, यहाँ त पावरफुल हुँदा पनि देउवाको बोलीको पक्की जस्तो त अरूको देखिन्न।
अनि सुन्नुहोस् है, अनि अर्को, अनि सुन्नुहोस् है, अब त्यसपछि गएर अब देउबा भने त तपाईँको सुन्नुहोस् है, अब सुन्नुहोस्, अब आउनुहोस्, अब सुन्नुहोस् है,
होइन, यहाँ चर्चा किन भयो भने अब बालेन ओलीसँगै चुनाव लड्ने रे, उसलाई हराउन पठाएको भनेर कतिपयले विश्लेषण गर्छन्, कतिपयले होइन ओली जस्तो नेतृत्वलाई ढाल्न सक्नु पनि बालेनका लागि ठुलो उपलब्धि हो रास्वपाका लागि, त्यो पनि भन्छन्।
गरौँ न, त्यो मात्रै होइन। तपाईँ सुन्नु न, राजु पाण्डेले राजीनामा दिँदैछन्, उनी कहाँ? नेपाली काङ्ग्रेसको होइन नवनिर्वाचित सभापतिसँग। अनि बालेन कोसँग लड्न जाने? नवनिर्वाचित एमालेको अध्यक्षसँग। ए नगरपालिकाले पो कब्जा हान्ने भयो त, ठाउँ त यसले पो खोज्यो त केटाहरूले।
काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डे
नेपाली काङ्ग्रेसका नवनियुक्त पार्टी सभापतिसँग
सभापति गगन कुमार थापासँग काठमाडौँ 4मा चुनाव लड्दैछ।
लड्ने, चुनाव लड्ने, अनि बालेन नेकपा एमालेका नवनियुक्त अध्यक्षसँग लड्न जाने। केटाहरूले आँटे त, ए कस्तो कुरो हार्नु र जित्नु चाहिँ मतलब छ, हार्नु र जित्नु मतलब छैन नि।
अनि नेकपाका संयोजकसँग रुकुम पूर्वमा को लड्ने?
तपाईँको नेपाल अहिले वर्ल्ड कपमा पुग्यो भने वर्ल्ड कप छ नि त अहिले साल सेलेक्सन समितिमा वर्ल्ड कप खेल्न पाउने भयो भनेदेखि हाम्रा केटाहरूले वर्ल्ड कप जितिरहनु पर्छ। वर्ल्ड कपमा सेलेक्ट हुँदा भएकै दिन खुसीले हामी एयरपोर्टमा आउने बित्तिकै माल लगाइहाल्छौँ नि। हारेर केही फरक पर्दैन, आँटै आउने केटाहरूले, त्यो एकदम ठिक छ। अर्को अब मुद्दाको कुरो गर्नुभयो, मुद्दा आज छोडेको मुद्दा गलत हो भने, सुशीला शर्माले गरेको निर्णय गलत हो भने शेरचन्द ओलीले गरेको निर्णय पनि गलतै हो, हो कि होइन? राज्य संयन्त्र त सरकारले चलाउँदो रहेछ नि त। अनि यो जनाधारै नभएको सरकारले त त्यत्रो गर्न सक्दो रहेछ भने दुई तिहाईको सरकारले रविलाई फसाएको होइन, होइन फसाएको रहेछ नि त, प्रमाणित भयो नि। एक होइन, हिजो उनीहरूले इमान्दारीपूर्वक गरेका थियो भनेदेखि उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हालियो, ऊ हालियो, त्यो सरकारको निकायले, देशको सरकारी निकायहरूले होइन, स्थायी सरकारले उजुर परो छानबिन गर्न थाल्यो, समातो लग्यो। हिजोको होइन हाम्रो होइन सुन्नु सुन्नु, त्यो दुइटाले हाम्रो ओलीले पनि फसाएको होइन, व्हाइट बर्डले पनि फसाएको होइन भनिदिउँ हामी, गिरिबन्धुले पनि फसाएको होइन, राज्य संयन्त्रले समाएको भनौँ।
निकायले त जे निर्देशन आयो, जुन प्रक्रिया हो त्यही अनुसार गयो।
त्यो हो भने अहिले पनि त राज्य संयन्त्रले प्रमाण पुगेन, मुद्दा नचलाउने फिर्ता लियो। त्यो सही थियो भने यो पनि सही हो, त्यो यो गलत हो भने त्यो पनि गलत हो,
यदि अहिले रविलाई लाभ हुन्छ भनेर मुद्दा फिर्ता लिने काम गरेको सुशीला सरकारले भने यो सही हो भने
यो गलत हो भने त्यो पनि गलत हो। यिनीहरूले फसाएका दिन पनि गलतै गरेर फसाएछन् नि त, राज्य त चलाउनु मिल्दो रहेछ नि त। होइन भने त्यो नियमअनुसार थियो भने यो पनि नियमअनुसार हो। दुई। तर अब गफ गर्ने बेला त छ नि त, चुनावकै अगाडि किन झिकेर लिएर आएर त्यसलाई कुदाएर जमैका भेडाएर होइन लिएर गएर यहाँ त महाभारतको युद्ध जस्तो 18 दिन सिद्ध्याउने गरी चल्या पनि वातावरण पनि त देखाएको छ नि हामीले, होइन?
ठिक छ।
21 गते जसरी भए पनि चुनाव लिएर आएर जिताएर डेडिकेटेड पात्रहरूलाई तिनलाई हस्तान्तरण गरेर सुशील शेर्पा निस्किनु भयो भनेदेखि त अनि यी पुराना दल भने किन चाहियो हामीलाई? वास्तविक खेलाडी त बल्ल जन्मिएछ नि त।
सम्भावना के देख्नुहुन्छ? फागुन 21मा चुनाव, फागुन 1 गतेबाट दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाई सरकारसँग वार्तामा छन्। वार्ता अब टुङ्गिने खालको अवस्था पनि छैन, किनभने सरकार र दुर्गा प्रसाई बिचको वार्ता भनेको यो सरकारको काम कहिले जाला घाम भन्ने एउटा थियो, अनि एउटा झर्ला र खाउँला भन्ने जस्तो थियो। के देख्नुहुन्छ? दुर्गा प्रसाई रोकिने अवस्था देख्नुहुन्छ कि दुर्गा प्रसाई बोलीको भर नभएका व्यक्ति हुन् भन्ने जस्तो देख्नुहुन्छ? के देख्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ, राज्यले कुनै पनि आन्दोलनकारीलाई जहिले सुकै पनि वार्तामा बोलाउँदाखेरि आफ्ना एजेन्डा लिएर गएर टेबलमा राख्नुपर्छ। त्यो दुर्गा प्रसाईको नैतिक दायित्व हो। यतिको मान्छेले नेतृत्व गरेको आन्दोलनको नेतृत्व गर्नु भनेको सही मान्छेले जनताको आवाज उठाइछ भनेर भन्नुपर्छ। किनभने आन्दोलन गरे पनि आन्दोलन अन्ततोगत टुङ्गिने भनेको वार्तामै हो। आन्दोलन गर्दाखेरि राज्यमा क्षति हुन्छ, सुरुमै वार्तामा सम्बोधन गरियो भनेदेखि कम क्षतिले ठुलो उपलब्धि गर्छ।
तर विश्वास गर्न लायक वार्ता भएन कि, किनभने यस अगाडि भएको जुन वार्ताहरू छ नि कार्यान्वयन भएन।
सुन्नुहोस् सुन्नुहोस् ल सुन्नु, मलाई भन्नु दिनु न पहिला, होइन त्यो छोडिदिनु न, त्यसमा म भनिहाल्छु नि, बिचमा सोधिरहनु पर्दैन मलाई। त्यो एउटा कुरो हो। यो मानेमा दुर्गा प्रसाईको सही मानेमा लिनुपर्छ हामीले। अर्को, सरकारले यस्तो आन्दोलन गर्ने मान्छेहरूलाई अल्झाइ अल्झाइ लिएर जाने यो हाम्रो परम्परागत छ, होइन? त्यसमाथि यो सिस्टम मैले भनिसकेको छु, नेपाल गिरिजा प्रसाद कोइरालाको होइन, complete management theory of Girija Prasad Koirala भनेर अप्रकाशित किताबमा लेखेको छ भन्ने गरेको छु मैले, होइन?
गिरिजा फर्मुला।
अप्रकाशित किताबमा लेखेको छ यो कम्प्लिट म्यानेजमेन्ट थ्योरी, जो आयो नि हस् भनिदिने। अहिले सुशीला शेर्मालाई चुनाव गराउनु पर्ने छ, डिस्टर्बको कारण छोडिदिनु, त्यागिदिनु पर्ने छ। कहाँबाट डिस्टर्ब होला त्यसलाई म्यानेज गर्नु छ, जसरी पनि चुनाव गर्नु छ। त्यो भएको हुनाले माग पुरा हुँदैन, वार्ता भइरहेको छ। अहिले भएको त्यही हो, तपाईँले भन्न खोजे त्यही होइन, उपलब्धिमूलक भएन भने जस्तो उपलब्धि त्यो दिन हुन्छ जुन दिन सुशीला शेर्मालाई उपलब्धि हुन्छ, चुनाव भइसके पछाडि दुर्गा प्रसाई छोडिदिँदा, होइन? दुर्गा प्रसाईलाई अहिले सरकारले केही सम्बोधन गरिदियो भनेदेखि जनतालाई उपलब्धि हुन्छ, दुर्गा प्रसाईलाई नाम इज्जत बढ्छ। अब यो दुईवटाभन्दा अर्को हुनेवाला ठाउँ छैन। आन्दोलन भयो भने क्षति हुन्छ। यदि दुर्गा प्रसाईलाई म्यानेज गर्न सकिएन भने र हार्ने पक्षमा काङ्ग्रेस पनि एमाले पनि गयो भने दुर्गाको आन्दोलन 1 गते भयो भने चुनाव नहुन्छ 21 गते।
होइन, फेरि निर्वाचन आयोगलाई पनि तनाव छ कि यो काङ्ग्रेसको रडारले नि, निर्वाचन आयोगलाई पनि त तनाव छ नि, अब कसलाई दिने, एउटा पक्ष त विभाजित
अझै 95 घन्टासम्म त चुनाव हुँदैन भन्ने हो नि, म
95 हुँदासम्म हुँदैन।
अझै भन्ने हो, त्यस पछाडि मात्रै चुनावमा होमिने हो।
तर काङ्ग्रेसीहरू बिचको झगडा अन्त्यमा यो बताउनुहोस्, हानाहान हुने स्थिति हुन्छ। काङ्ग्रेसीहरू त आपसमा फुटेर विभाजन भयो भने जुन पक्षले काङ्ग्रेस पाए पनि, अनि होइन भनेको अर्थ दुर्गा प्रसाईको आन्दोलनलाई पनि टेवा मिल्यो, काङ्ग्रेसीहरू आफै आफै झगडा गरेर बसे, एमालेहरू चुनाव हार्ने सम्भावना देखेपछि चुप लाएर रमिता हेरेर बस्छन् होइन।
82 वर्षले सुन सुन मिल्यो, बस्छन् बस्छन्। अनि
अब नयाँ हामीले गरे गुरुङ मधेस सदेश पहाड सबै सोरेर ल्याउने हो भनेका रवि बालेनहरू के गर्लान्?
यस्तो के गर्ने भने अरू सबैलाई दर टपभन्दा गएन छ, फरास खेले, मसँग एका ट्रायल आयो, एका ट्रायल आयो, अरूलाई दाउ होइन, कसैलाई गुलाम टप कसैलाई दर टप भयो, फरास खेलेको छ नि तपाईँले।
अनि एक काट्राले आएर के हो त, कसैले पैसा थपेन, सबैले हापेर हिँडिदिए, बुटी मात्रै खाने त हो नि।
अनि रासोपालाई हुन्छ त्यही हो, रासोपाको एका ट्रायल हो अहिले, अरूसँग दाउ छैन।
रासोपालाई त्यही भयो, सबैले हापिदिए,
बोट खानु परेन एका ट्रायलले,
अनि बोट खाएर त कहाँ भयो त नि।
एका ट्रायलले बोट हाँसिदिन्छ होइन, कुरो त्यति हो।
इनकेस चुनाव सर्यो भने के देख्नुहुन्छ यी गगन रविहरूको स्थिति?
चुनाव सर्यो भनेदेखि एमाले काङ्ग्रेसहरूलाई फाइदा हुन्छ, रासोपालाई चुनाव सर्दा घाटा हुन्छ प्रष्ट रूपमा। नेपाली काङ्ग्रेस गगनले टिकट पायो भनेदेखि रासोपालाई घाटा हुन्छ, 20 सिटै घाटा लाग्छ, नेपाली काङ्ग्रेस जोगिन्छ। नेपाली काङ्ग्रेसको रुख चिन्ह बोकेर व्हाइट बडी हिँड्यो भनेदेखि रासोपाको 20 देखि 25 सिट थपिन्छ होइन। नेपाली काङ्ग्रेस जिन्दगीभर उठ्न नसक्ने गरी यो शताब्दीमा नेपाली काङ्ग्रेस सत्तामा देखिँदैन।
यदि त्यो रुख चिन्ह देउवा,
देउवाले लिएर गयो भने ढुक्क हुनुहोस्, भर्खर 82 भयो, 21औँ सालतिर कहिले आउला गर्ला, नत्र सालको ठुटो मात्रै हुन्छ, बुटो हुँदैन।
तपाईँले देखेको राजनीतिक भविष्य यही नै हो।
एकदम एकदम त्यो, किनभने यो शीर्ष नेतृत्वले उदयमान नेतृत्वहरूलाई दबायो भने उनीहरू मरेर जाने, यिनीहरू सकिएर निक्लिने उही घर आयो होइन। बाउले आमालाई मारिदियो, आमा मरे, बाउ जेल गयो, बिचली त बच्चाको हुन्छ।
भनेपछि काङ्ग्रेस जीवित राख्नु छ भने, काङ्ग्रेसको अस्तित्व जोगाउनु छ भने गगन टोलीलाई लगेर थमाइदिए हुन्छ।
अहिले सिधै गएर गगनसँग यतिखेरै वार्तामा बसेर निर्वाचन आयोगमा पार्टीको नाम जम्मै गयो। अब हस्ताक्षर चल्ने भनेको चिठी झिक्ने गगनको पर्दैन, व्हाइट बडीकै सिग्नेचर चलोस् होइन। टिकट सिफारिस पार्टी सभापति गगनले गर्छ, त्यसा हस्ताक्षर व्हाइट बडीले गर्छ। सरक चुनावमा लिएर गएर राखेर बरु को को कहाँ कहाँ उठ्ने त्यो मिलाएर लिएर गयो भने केही हदसम्म काङ्ग्रेस जोगिएला, नत्र जुरेको पहिरो हो लाड्छ के।
हवस् न्यौपानजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।